आज परमेश्वरले यहाँ गजबको काम गर्दै हुनुहुन्छ। आज तपाईँले आफ्नै आँखाले परमेश्वरको महिमालाई यहाँनिर देख्नुहुनेछ। आमेन। आजको दिन हामी एउटा विश्वासको कुरा म यहाँ गर्न चाहन्छु। प्रिय मण्डली, आज प्रभुले गजबको काम यस ठाउँमा गर्दै हुनुहुन्छ। यो झुन्डमा आजको दिन प्रभुले काम गर्दै हुनुहुन्छ। तपाईँको वर्षौँदेखिको जीवनमा भएका बन्धनहरू प्रभुले आज तोड्दै हुनुहुन्छ। परमेश्वरले तपाईँको निम्ति बाटो तयार गर्दै हुनुहुन्छ। आज म आफ्नो जुन वचन बनाइरहेको थिएँ, अनि त्यो वचनमा अनि म बिहानबाट मनन गर्दै हिँडिराखेको थिएँ, यता उता उल्लो कोठामा पल्लो कोठामा। अनि म भित्र जाँदा बाहिर जाँदा मेरो मनमा वचन गुन्जिराखेको थियो, गुन्जिराखेको थियो। अनि मैले भने, प्रभु म के कुरा गरौँ? अनि मैले भने, आज विश्वासको कुरा गर्नुपर्छ, किनभने विश्वासले नै हामीलाई बचाएको छ, विश्वासले हामीलाई उद्धार दिएको छ। अनि त्यही कुरा अघि गवाहीबाट सुन्दै गर्दा म कन्फर्म भएँ कि परमेश्वरले आज यो ठाउँमा गजबको काम, यदि विश्वास गर्नेहरूले आज चङ्गाई देख्नुहुनेछ, विश्वास गर्नेहरूले आज छुटकारा देख्नुहुनेछ, विश्वास गर्नेहरूले आफ्नो परिवारमा परिवर्तन देख्नुहुनेछ, विश्वास गर्नेहरूले आफ्नो अवस्थामाथि परिवर्तन देख्नुहुनेछ, विश्वास गर्नेहरूले तपाईँको जीवनको एउटा असल गन्तव्य आज देख्नुहुनेछ। किनकि हामी परमेश्वरको आराधना गर्ने मानिस हौँ। ठिक प्रकारले हामी उहाँमा विश्वास र आराधना गऱ्यौँ भने परमेश्वरले हामीलाई सम्हाल्नुहुन्छ भन्ने कुरा आज हामी गर्नेछौँ यहाँनिर। हालेलुया। तयारी हुनुहुन्छ? सदैव प्रभुको महिमाको निम्ति तयार भइराख्नुपर्छ। आमेन। म विश्वासको कुरा गर्न चाहन्छु आज। अनि परमेश्वरले हाम्रो विश्वासलाई कसरी हेर्नुहुन्छ त? कुन विश्वासद्वारा हामीले उद्धार पाउँछौँ? कतिजना नयाँ हुनुहुन्छ, तपाईँहरूलाई पनि म हौसला दिन चाहन्छु। कुन विश्वासले हाम्रो जीवनमा परमेश्वरले काम गर्नुहुन्छ त? आमेन। हालेलुया। यूहन्नाको पुस्तकको सधैँ सुनिएको खण्डबाट म आजको दिन तपाईँहरूको बिचमा परमेश्वरको वचन ल्याएर आएको छु। प्राय धेरैजनालाई कण्ठ भएको पद आज म तपाईँहरूको बिचमा वचनबाट ल्याएर आएको छु। मसँग हुनुहुन्छ यूहन्ना 3 अध्यायबाट म तपाईँहरूको बिचमा आज पढ्दैछु। किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। 17 पद। किनकि परमेश्वरले संसारलाई दोषी ठहर्याउनु भनी पुत्रलाई संसारमा पठाउनु भएन, तर संसार उहाँद्वारा बाँचोस् भनेर पठाउनु भयो। जसले उहाँमाथि विश्वास गर्छ त्यो दोषी ठहरिँदैन, तर विश्वास नगर्ने चाहिँ अघि नै दोषी ठहरिएको छ, किनभने उसले परमेश्वरका एकमात्र पुत्रका नाउँमा विश्वास गरेको छैन। फैसला चाहिँ यही हो, ज्योति संसारमा आएको छ र मानिसहरूले ज्योति भन्दा बरु अन्धकारलाई रुचाए, किनकि तिनीहरूका काम दुष्ट थिए। किनभने दुष्ट काम गर्ने हरेकले ज्योतिलाई घृणा गर्छ र ज्योतिमा आउँदैन, नत्र त त्यसका काम प्रकट हुनेछन्। सत्यताद्वारा जिउने मानिस ज्योतिमा आउँछ र यसरी उसले गरेका कामहरू परमेश्वरमा गरिएका हुन् भन्ने प्रष्टै देखिन्छ। हालेलुया। एकचोटि हालेलुया। अब तपाईँ उत्साहित हुनुपर्छ। अब म वचनको भित्र जाँदै गर्दा तपाईँहरू झन् उत्साहित हुनुपर्छ अनि बल्ल वचनले काम गर्छ। आमेन। आज कतिजना विश्वास गर्ने उद्देश्य साथ पनि यहाँनिर हुनुहुन्छ, यस कारणले पनि म आज विश्वासको कुरा गर्छु र जतिजना पुराना विश्वासी हुनुहुन्छ म तपाईँहरूलाई विश्वासको उत्साह दिन चाहन्छु। आमेन। हामी प्रभु येशूलाई विश्वास गरेका मानिसहरू हौँ। हामीले गरेको विश्वास, हामीले गरेको भरोसा र हामीले गरेको ग्रहण, ग्रहण भनेको स्वीकार गर्नु, यो तीन कुरा छ जसले हामीलाई हाम्रो पापबाट, हाम्रो अधर्मबाट, हाम्रो संसारको श्रापबाट हामीलाई के गरेको छ? उद्धार दिएको छ, अर्थात् हामी मुक्ति पाएका छौँ। अब यहाँनिर जब परमेश्वरको वचनमा हेर्छौँ, परमेश्वरले यो संसारलाई, मानिसको यो संसारमा देख्नुभयो आफ्नै स्वरूपमा बनाएको मानिस। मानिस चाहिँ परमेश्वरकै स्वरूपमा बनाइएको मानिस हो। र यो संसारमा मानिसले परमेश्वरको विरुद्धमा पाप गरेको कारणले गर्दा मानिस चाहिँ, अघि हामीले परमेश्वरको वचनबाट यहाँनिर पढ्दै गर्दाखेरि के भेटायौँ भन्दा, परमेश्वरले मानिसलाई संसारको पापबाट, जुन उद्देश्यको निम्ति हामी बनाइएका थिएनौँ, संसारले त्यो उद्देश्य पुरा गरिराख्यो जुन परमेश्वरको चाहनाभित्रै पर्थेन, जुन परमेश्वरको योजनाभित्रै पर्थेन। अनि मानिस त्यो गर्दै गर्दा मानिसले के गर्न लाग्यो त भन्दा परमेश्वरको विरुद्धमा पाप गर्न लागेको कारणले गर्दा मानिसले परमेश्वरलाई बचाउने एउटा उद्देश्य राख्नुभयो र मानिसलाई परमेश्वरले त्यो पापबाट बचाउनको निम्ति एउटा उद्धारको योजना गर्नुभयो। यसलाई इङ्ग्लिसमा अझै भन्दै गर्दाखेरि अझै यसलाई चाहिँ रेस्क्यु भन्छ कि। यो रेस्क्यु भनेको कस्तो ठाउँमा प्रयोग हुन्छ भन्दा यो चाहिँ यस्तो कठिन ठाउँमा फसेको। तपाईँलाई थाहा छ, केही समय अगाडि इन्डियामा एउटा घटना भएको थियो। एउटा कोइला खानीमा 40-45 जना त्यहाँ भित्र पसेका थिए। अनि त्यही बेलामा त्यो भत्किएर तिनीहरूको टनेल बुझियो अनि मानिसहरू भित्र भए। अनि त्यो रेस्क्यु गर्न यति धेरै कठिन भयो, किनकि तिनीहरूले त्यो टनेलको भित्र जाँदा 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 जति भित्र गएका छन् तिनीहरूले त्यति धेरै त्यो खानीहरू भेटाएका छन्, जति भित्र गएका छन् तिनीहरूले त्यो खानीको चिजहरू बाहिर जुन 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 चाहिएको थियो नि त्यो कुरा निकाल्दै जाँदाखेरि टनेल यति भित्र गएको 40 किलोमिटर भित्र भनिएको छ कि मान्छे त्यहाँ भित्र पुगिसक्यो। त्यो चिज भेटिएको भेटिएको छ, तिनीहरू भित्र गएको भएछन्, भित्र गएको भएछन्। त्यो भित्र गइसकेपछि अब जब त्यहाँनिर एउटा बाटो बन्द भयो, त्यसपछि तिनीहरूभित्र मर्ने स्थिति भयो। लगभग धेरै दिन लाग्यो तिनीहरूलाई रेस्क्यु गर्नको निम्ति। तिनीहरूले जब त्यो कुरा भेटाए, उनीहरूले आफ्नो जीवनको प्रभाव पनि गरेनन्, उनीहरू कहाँबाट आएका हुन् उनीहरूले त्यो पनि ख्याल गरेनन्। उनीहरू केवल एउटै काममा लागे, जुन कुरा भेटाए तिनीहरू खोतल्दै खोतल्दै भित्र गइरहे। मैले उदाहरण किन दिएको भन्दा तपाईँ र म हामीहरू पनि ख्रीष्ट येशूलाई जुन उद्देश्यको निम्ति परमेश्वरले हामीलाई बोलाउनु भएको थियो, बनाउनु भएको थियो, त्यो उद्देश्यमा हिँड्नुको साटो संसारमा यति धेरै भित्र हामी प्रवेश गर्यौँ, पापका यति धेरै अनगन्ती अभ्यासहरू हाम्रो जीवनमा भए कि हामीले परमेश्वरलाई बिर्सी पठायौँ र हामी चाहिँ त्यो भित्र यति धेरै गयौँ कि त्यसपछि एउटा ठुलो रेस्क्यु गर्न पर्ने भयो, हामीलाई उद्धार गर्न पर्ने भयो। हामी अब फर्किने स्थितिमा छैनौँ, किनकि हामीले त्यो भित्रभित्र खानी भेटाइरहेका छौँ, जुन पापको खानी, अधर्मको खानी हामी संसारमा हराइरहेक्यौँ। हामीले बाहिरी संसारलाई बिर्स्यौँ, जुन संसार परमेश्वरले मानिसको निम्ति बनाउनु भएको थियो, जुन परमेश्वरले मानिसलाई उद्देश्यले बनाउनु भएको थियो, त्यो उद्देश्यबाट हामी यति धेरै भित्र छिर्यौँ अनि परमेश्वरले असल उद्देश्य बनाउनु भयो र संसारमा येशू ख्रीष्टलाई पठाउनु भयो। र यहाँ भनिएको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले एकमात्र पुत्रलाई दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्। हालेलुया। अब म वचनको अझै अगाडि बढ्न चाहन्छु। परमेश्वरको वचनले भन्न खोजेको कुरा के हो भन्दा, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो जुन कुरा प्रियहरू हो, अनि मानिसले चाहिँ अनाज्ञाकारिता हुँदै गर्दा, अनि मानिस चाहिँ संसारमा हराउँदै गर्दा, अनि मानिस चाहिँ पापमा फसेर यति लिप्त भयो, अनि मानिस चाहिँ परमेश्वरदेखि बिरानो भइसक्यो। तब परमेश्वरले मानिसलाई एउटा उद्धारको योजना पठाउनु भयो। त्यो उद्धारको योजना के थियो भन्दा येशू ख्रीष्ट हुनुहुन्थ्यो। हामीलाई देख्दै गर्दा हामीलाई के पाप गर्यौँ र भन्ने हामीलाई लाग्न सक्छ होला। अघि नै मैले सुरुवातमै भने, परमेश्वरले जुन उद्देश्यको निम्ति बनाउनु भएको थियो त्यो उद्देश्य मानिसले पुरा नगर्नु नै सबैभन्दा ठुलो पाप हो। जुन उद्देश्य परमेश्वरको आराधना र पूजन गर्नु चाहिँ मानिसको कर्तव्य थियो, जुन कुरा मानिसले गरेन। मानिसले परमेश्वरको पूजन नगरेको कारणले गर्दा, मानिसले त्यो परमेश्वरलाई नचिनेको कारणले गर्दाखेरि परमेश्वरले संसारलाई बचाउने एउटा उद्देश्य गर्नुभयो। उहाँले भन्नुभयो, मलाई विश्वास गर्ने कोही पनि नाश नहोस्। मैले दिन खोजेको कुरा चाहिँ यो शब्दमा लुकेको छ। उहाँलाई विश्वास गर्ने चाहिँ नाश नहोस् भन्ने परमेश्वरको इच्छा छ। उहाँलाई ग्रहण गर्ने, नाशको मतलब यो होइन कि हामी केवल मर्ने मात्रै कुरा होइन। मर्न त हामी शरीरमा छौँ, एक दिन अवश्य मर्छौँ नै। तर परमेश्वरको उद्देश्य चाहिँ नाश भएको परमेश्वरले चाहनुहुन्न हामीलाई। हालेलुया। बुझ्दै हुनुहुन्छ? अवश्य हामीले बाइबलमा हेऱ्यौँ, जब हामीले आजसम्म यो पदलाई पढ्दै गर्दा हामीले बुझेको एउटै कुरा थियो, हामी चाहिँ मरेपछि अनन्त जीवन चाहौँ र हामी चाहिँ नरकमा नजाउँ। येशूलाई विश्वास गर्ने चाहिँ नाश हुँदैन, नरकमा जाँदैन, त्यो चाहिँ अनन्त जीवन। अफकोर्स यही हो परमेश्वरको उद्देश्य। तर परमेश्वरले जबसम्म हामी यो संसारमा छौँ, हामीलाई परमेश्वरले नाश हुन दिनुहुन्न। हालेलुया। येशू ख्रीष्टमा विश्वास गर्नेहरूलाई, हालेलुया। आज संसार आक्रान्त भएको छ, संसार थाकेको छ, संसार निराशतामा छ, संसार पापमा छ, संसार खलबलीमा छ। म तपाईँलाई के भन्न चाहन्छु भन्दा, परमेश्वरले तपाईँलाई नाश हुन दिन चाहनुहुन्न। आजको दिनमा तपाईँलाई भन्न चाहन्छु, यदि तपाईँ बिमारी हुनुहुन्छ, वर्षौंदेखि त्यो बिमारीले सताइएर तपाईँलाई अब लाग्दैछ अब मेरो जीवन चाहिँ नष्ट भयो भन्ने यदि तपाईँले अनुभव गर्दै हुनुहुन्छ भने, येशू ख्रीष्टमा विश्वास गर्नेहरूलाई परमेश्वरले त्यो बिमारीबाट नाश भएर मर्न दिनुहुन्न। प्रियहरू, परमेश्वरको इच्छा चाहिँ यो। हालेलुया। तपाईँलाई परमेश्वरले निको पार्न चाहनुहुन्छ। नानी यता हेर्नुहोस् त, परमेश्वरले तपाईँलाई नाश हुन दिनुहुन्न। तपाईँको यो असल समय, यो असल उमेर, असल यो जवानीलाई यदि आज परमेश्वरको हातमा दिनुभयो भने तपाईँलाई बनाउने परमेश्वर, तपाईँलाई प्रेम गर्ने परमेश्वर, तपाईँको सृष्टिकर्ता परमेश्वरले तपाईँको यो जीवनलाई यो संसारमा नाश हुन दिनुहुन्न। अनन्त जीवन त येशूमा विश्वास गर्दा सुरक्षित छ, त्यसमा त कुनै शङ्का छैन। यदि कसैले प्रभुलाई विश्वास गर्यो भने त्यसको निम्ति अनन्त जीवन त साँचेर राखिएको छ। तर म तपाईँलाई भन्न चाहन्छु, परमेश्वरले तपाईँलाई नाश हुन दिनुहुन्न। छोडिदिनु तपाईँ। तपाईँले हालेलुया गर्दाखेरि मलाई जोस आउँछ। आमेन। हालेलुया। तपाईँलाई लाग्छ होला म यो बिमारीबाट अब मेरो जीवन अन्त्य हुन्छ। तपाईँलाई थाहा छ, यो संसारका विभिन्न मेडिकल साइन्सहरू फेल भएको बेलामा, विभिन्न कुराहरू सकिएको बेलामा डाक्टरहरूले पनि भन्ने एउटै आशा, अब उपरवालामाथि आशा। हालेलुया। केवल फरक यति हो, त्यो उपरवालालाई तपाईँले चिन्न आवश्यक छ। हालेलुया। परमेश्वरले हामीलाई यो संसारमा नाश हुनको निम्ति परमेश्वरले राख्नुभयो। वचनले भन्छ, यदि कसैले उहाँलाई के भनेको छ, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्। तपाईँ रोगले नाश भएको प्रभुले चाहनुहुन्न। तपाईँको परिवार लथालिङ्ग भएर नाश भएको प्रभुले चाहनुहुन्न। तपाईँको व्यापार व्यवसाय लथालिङ्ग भएर तपाईँ नाश भएको प्रभुले चाहनुहुन्न। तपाईँको भविष्य नभएर, तपाईँको फ्युचर नभएर तपाईँ चाहिँ पासो लगाउन गएको प्रभुले चाहनुहुन्न। जवानहरूले आफ्नो जीवन अन्त्य गरेको प्रभुले चाहनुहुन्न। परमेश्वरमा विश्वास गर्नेहरूलाई परमेश्वरले नाश हुन दिनुहुन्न। उहाँलाई विश्वास गर्नेहरूलाई परमेश्वरले सुरक्षित राख्नुहुन्छ, ताकि उहाँमाथि, मसँग भन्नुहोस्, ताकि उहाँमाथि विश्वास गर्ने एकजना होइन, दुईजना होइन, तिनजना होइन, कोही पनि नाश नहोस्। परम प्रभुको इच्छा चाहिँ यो छ प्रियहरू हो। हामी कतिपटक थाक्छौँ, हामी कतिपटक गल्छौँ। अब हामीले भन्छौँ अब हाम्रो भविष्य छैन, अब हाम्रो अवस्था छैन, अब हाम्रो परिस्थिति यो आइसक्यो। परमेश्वरले बाटो बनाउनुहुन्छ। अघि दिदीले भन्दै हुनुहुन्थ्यो, वर्षौँदेखिको हाम्रो काम, वर्षौँदेखि रोकिएको कुराहरू, वर्षौँदेखि खलबलिएको कुराहरू, वर्षौँदेखि हामीले नबनेका कामहरू आज भोलि त बन्न थालेका छन्। भन्नुको मतलब यो हो कि परमेश्वरले तपाईँलाई निराशताबाट नाश भएर गएको प्रभुले चाहनुहुन्न। नाश चाहिँ अन्तिम मृत्यु नै नाश होइन। आज संसारमा देख्नु भएको छ, धेरैजनाले के भन्छन्, जिउँदो लास भएर जिन्दगी चलेको छ। होइन, हालेलुया। आज त्यो अवस्थामा मान्छे पुगेका छन्। बाँचेछ भनेर के गर्नु, मरे तुल्य छ जीवन भन्छन् मान्छेले। परमेश्वरले तपाईँको जीवन, तपाईँको भविष्यलाई परमेश्वरले मरे तुल्य हुन दिनुहुन्न। उहाँमा विश्वास गर्नेहरूलाई परमेश्वरले त्यो स्वर्गको आनन्द यस पृथ्वीमा पनि चाख्ने मौका दिनुहुन्छ। यदि परमेश्वरमा शान्ति छ, प्रभुमा आनन्द छ भनेपछि कहाँ गएर त्यो आनन्द पाउने? स्वर्गमा गएर मात्रै पाउने भए त कसैले पनि विश्वास गर्दैन प्रभुमा। जिन्दगी यस्तै रहेछ, यस्तै जाऊ, केही छैन, स्वर्गमा चाहिँ आनन्द छ भन्नुहोस्, त्यो मान्छेले प्रभु येशूलाई विश्वासै गर्दैन। अनि भन्छ स्वर्ग देखेर कसले हाँस्छ? हाम्रो अङ्कलले बेला बेलामा भनिरहनुहुन्छ, हाँसो लगाइरहनुहुन्छ। मरेर कोही के गरे गएको छैन?
मरेर जानेले भन्दैन, जिउँदाले देखेको छैन।
मरेर जानेले भन्दैन, जिउँदोले देखाएको छैन। हाम्रो परमेश्वरमा जुन हामीले विश्वास गरेका छौँ नि, हामीले गर्ने स्वर्ग चाहिँ, हामीले बताउने स्वर्गको कुरो चाहिँ मरेर जानेले भन्दैन, जिउँदोले देखाएको छैन। होइन, जिउँदै परमेश्वरले आफ्नो महिमा तपाईँ र मलाई प्रकट गराउनुहुन्छ। हालेलुया। तपाईँले त्यो स्वर्गको अनुभूति तपाईँले यहाँनिर गर्न पाउनुहुन्छ अनि बल्ल तपाईँलाई स्वर्ग छ भन्ने कुरा विश्वास लाग्छ। तर त्यसको निम्ति प्रभुले भन्नुभयो, मलाई विश्वास गर्ने। हालेलुया। परमेश्वरमा विश्वास गर्ने व्यक्तिले, परमेश्वरमा ग्रहण गर्ने व्यक्तिले, परमेश्वरमा आराधना गर्ने व्यक्तिले परमेश्वरको त्यो उपस्थितिलाई देख्नेछ प्रियहरू हो। आज म तपाईँलाई भन्न चाहन्छु, तपाईँले अबदेखि भन्न छोडिदिनुहोस्, प्रभु म त के हो र, ठिकै छ मेरो जिन्दगी त यस्तै भयो। होइन, होइन, तपाईँले नभन्नुहोस् मेरो व्यापार व्यवसाय सकियो, अब मेरा छोराछोरीको भविष्य सकियो, मेरो भविष्य पनि सकियो। तपाईँ निराश नहुनुहोस्। म तपाईँलाई आजको दिनमा हौसला दिन चाहन्छु, उहाँलाई विश्वास गर्नेहरूलाई परमेश्वरले यसै जान दिनुहुन्न। आमेन। हालेलुया। परमप्रभुमा विश्वास गर्नेलाई परमेश्वरले ज्ञान दिनुहुन्छ, परमेश्वरले बुद्धि दिनुहुन्छ, परमेश्वरले योजना गर्नुहुन्छ, परमेश्वरले बाटो तयार गर्नुहुन्छ। किनभने परमेश्वरले नगर्न सक्ने कुनै पनि कुरा छैन यो संसारमा। हालेलुया। आज उहाँलाई विश्वास गर्ने व्यक्तिको खाँचो छ, उहाँलाई आज हेर्ने व्यक्तिको खाँचो छ, आज उहाँतिर आँखा लगाउने व्यक्तिको खाँचो छ। परमेश्वरले त्यो व्यक्तिको अवस्थालाई परिवर्तन गर्नुहुन्छ जसको जिउँदो इतिहास आज उहाँलाई विश्वास गर्ने हामीहरू छौँ। हालेलुया। तपाईँले कसैलाई येशू ख्रीष्टको बारेमा बताउँदै गर्दा हालेलुया। म तपाईँलाई हौसला दिन चाहन्छु। गर्मी सुरु भएछ। म तपाईँलाई हौसला दिन चाहन्छु। तपाईँले येशू ख्रीष्टको बारेमा बताउँदै गर्दा त्यही पनि चर्च जानुहोस् हुन्छ कि, विश्वास गर्नुहोस् हुन सक्छ, यस्ता धेरै रोगी बिमारीहरू, यस्ता परिस्थितिहरू त ठिक भएका छन्, तपाईँले विश्वास गर्नुभयो भने भइहाल्छ कि, त्यही पनि जानुहोस् न चर्च। यो चाहिँ सुसमाचार होइन। हालेलुया। येशूको बारेमा बोल्दै गर्दा, येशूको बारेमा बताउँदै गर्दाखेरि बाइबलको आधारमा विश्वास हुनुपर्छ। हाम्रो विश्वास चाहिँ बाइबलीय आधारमा हुनुपर्छ। हामीले गरेको विश्वास चाहिँ बाइबलमा आधारित विश्वास हुनुपर्छ। वचनले भनेको छ, यदि कसैले विश्वास गर्छ भने त्यो नाश हुने छैन। आज म तपाईँलाई उत्साह दिन चाहन्छु, के तपाईँको परिस्थितिबाट तपाईँ थाक्नु भएको छ? के आजको संसारको अवस्थालाई हेरेर तपाईँ खलबलिनु भएको छ? के तपाईँलाई लाग्छ अब यो सम्भव छैन? ओ हालेलुया। आज परमेश्वरमा सम्भव छ। आज परमेश्वर काम गर्नलाई तयार हुनुहुन्छ। आज परमेश्वर उचालिनलाई तयार हुनुहुन्छ। केवल ती विश्वास भएका व्यक्तिहरू, केवल उहाँलाई विश्वासमा हिँड्ने व्यक्तिहरू चाहिएको छ। उहाँलाई ग्रहण गर्ने व्यक्तिहरू चाहिएको छ। उहाँमा भरोसा गर्ने व्यक्तिहरू चाहिएको छ। उहाँलाई हेर्ने व्यक्तिहरू चाहिएको छ। आज परमेश्वरले उहाँलाई पूर्ण रूपमा विश्वास गर्नेहरूलाई कुनै कुराबाट परमेश्वरले असम्भव राख्नुहुन्न। वचनले यही भन्छ, विश्वास गर्नेहरूका अन्धाहरूका आँखाहरू खुले। हालेलुया। तपाईँलाई लाग्छ होला, म तपाईँ भित्र आज एउटा विश्वास हाल्न चाहन्छु। त्यो पो अन्धो थियो र त्यसको आँखा ठिक भयो, मेरो आँखा त कहाँ बिस्तारै खै के भएर मोतीबिन्दु लाग्यो पो भन्छौँ हामीले। कतिजना आँखाको समस्या भएकोहरूले हामीले के भन्छौँ, त्यसको पो अन्धो थियो र ठिक भयो। हाम्रो विश्वास, हेलो, हाम्रो विश्वास, त्यो पो अन्धो थियो र प्रभुले निको पार्नुभयो, मेरो त मोतीबिन्दु भयो भनेको छ डाक्टरले भन्ने कहाँबाट भन्छ। मेरो त आँखाको नली सुक्या छ गरे, त्यही भएर हो गरे। अनि त्यो अन्धोको चाहिँ के भएको थियो होला? अन्धका नली सुक्या थिएनन् होला। हालेलुया। हाम्रो परमेश्वरलाई हामीले कुन विश्वासको लेभलमा लिन्छौँ त्यो नै सबैभन्दा महत्त्वपूर्ण कुरा हो। तब राजा सुलेमानको बारेमा सुनेका छौँ, उनी संसारकै सबैभन्दा बुद्धिमानी मानिसहरू बनेको हुन्। उनी पो राजाको छोरो राजा सुलेमान थिए र हामीलाई कहाँ परमेश्वरले बुद्धि दिनुहुन्छ भन्ने लाग्छ होला। त्यही परमेश्वरको आराधना तपाईँले पनि गर्दै हुनुहुन्छ जुन परमेश्वरले बुद्धि र ज्ञान दिनुहुन्छ। तर वचनमा भनिएको छ, परमेश्वरको भय नै ज्ञानको सुरुवात हो, परमेश्वरको डर नै ज्ञानको सुरुवात हो। आज म तपाईँलाई हौसला दिन चाहन्छु, हामीले गरेको विश्वास चाहिँ फरक हुनुपर्छ। हामीले गरेको विश्वास चाहिँ यस पवित्र बाइबलमा आधारित विश्वास हुनुपर्छ। हाम्रो इमेजिनेसनले गरेको, हाम्रो कल्पनाले गरेको विश्वासले होइन। आज म तपाईँलाई हौसला दिन चाहन्छु, जो जति आज प्रभुमा पहिलोपटक ग्रहण गर्दै हुनुहुन्छ, आज जो कसरी आज प्रभुमा प्रार्थना गर्दै हुनुहुन्छ, प्रभु येशूलाई विश्वास गर्दै हुनुहुन्छ, म तपाईँलाई हौसला दिन चाहन्छु आजको दिन। यदि तपाईँले विश्वास गर्नुभयो भने तपाईँले आफ्नो जीवनमा, आफ्नो परिवारमा र आफ्नो घर घरानामा तपाईँले कहिल्यै नसोचेको कुरा तपाईँले देख्नुहुनेछ। किनकि परमेश्वर, जो परमेश्वरले तपाईँ र मलाई बनाउनु भयो, त्यो परमेश्वरलाई आज तपाईँले स्वीकार गर्दै हुनुहुन्छ। र जसले विश्वास गर्छ, फेरि पनि पढ्छु, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्। हालेलुया। विश्वास गर्नेहरूलाई परमेश्वरले आफ्नो अद्भुत कुराहरू देखाउनुहुन्छ। आज सानो सानो कुराहरू पनि परमेश्वरले हाम्रो जीवनमा गर्नुहुन्छ। अस्तिको साँझ हामी एउटा घरेलु सङ्गतिमा थियौँ। अस्तिको साँझ मङ्गल। समस्या ठुलो होइन, समस्या चाहिँ हात आधा टाउको दुख्ने, अलिअलि त्यता दुख्ने अनि घाँटी दुख्ने, सामान्य हो त्यो नानीले प्रार्थना गर्न पठाएको।
मलाई प्रार्थना गरिदिनु पर्यो, टाउको दुख्यो। आखिर पहिला खाना बाँडेको, हाँस्दै सङ्गति गरेको, ताली बजाएको राम्रै नानी हो। अनि उसले भन्यो, मेरो यो टाउको दुखिरहन्छ, मेरो घाँटी दुख्छ, प्रार्थना गर्नुहोस्। मेरो हृदयमा चाहिँ उसलाई अलिकति विश्वास जाग्ने गरी उसको निम्ति विश्वास गर्ने, प्रार्थना गर्ने मलाई मन लाग्यो र त्यहाँ भएका विश्वासीहरूले पनि यो कुरा अनुभव गरून् भन्ने मलाई मेरो मनमा आयो। मैले प्रार्थना गरेँ, मैले एकैचोटि हालेलुया प्रभु सुन्नुहोस् निको पार्नुहोस् भनेर छोडेन। मैले भने प्रभु येशूको नाममा अहिले भर्खर यो छोरीले निकोको अनुभव गर्नुपर्छ, ठिक भएको अनुभव। अनि मैले प्रार्थना गरेँ र विश्वासमा प्रार्थना गरेँ। अनि मैले भने प्रभु तपाईँमा विश्वास गर्नेहरूलाई तपाईँले भन्नुभएको छ म तिमीलाई माग त पाउनेछौ, खोज त भेटाउनेछौ तपाईँले भन्नुभएको छ। अनि उहाँले भन्नुभएको छ म तिम्रो एउटा केशको एउटा बाललाई समेत पनि झर्न दिने छैन। अनि मेरो मनमा यस्तो विश्वास आयो, मैले नानीको घाँटीमा छोएर प्रार्थना गरेँ। जति प्रार्थना गर्छु त्यसको झन्झन दुख्दै गयो, आत्तिन थाल्यो बहिनी, बटारिन थाल्यो, लगाएको कपडा फाल्न थाल्यो, लगाएको जकेट फाल्न थाल्यो। अनि दुष्टले उसको जीवनमा आक्रमण, दुखाइ धेरै होइन, समस्या ठुलो होइन, केवल सानो मात्रै थियो। तर पनि मैले भन्न खोजेको एउटा सानो टाउको दुख्दै गर्दाखेरि त तपाईँको जीवनमा वास्ता गर्ने उहाँ परमेश्वर हुनुहुन्छ भनेपछि अनि तपाईँको जीवनमा आएका समस्याहरूलाई देखेर तपाईँ किन डराउनुहुन्छ? परमेश्वर तपाईँको साथमा हुनुहुन्छ भने परमेश्वरले तपाईँको जीवनमा कार्य गर्नुहुन्छ। हालेलुया, हालेलुया। त्योहरू प्रभुले सम्हाल्नुहुन्छ, परमेश्वरले दया गर्नुहुन्छ, परमेश्वरले अनुग्रह गर्नुहुन्छ, परमेश्वरले निगाह गर्नुहुन्छ। अनि त्यहीँनिर अर्को नानीलाई प्रार्थना गर्दै थियौँ, अनि उसको पेटमा समस्या छ भनेर आएर त्यो अर्को नानीलाई गाह्रो हुन्जेलसम्म त्यहीँ बसिराखेको, त्यो नानी हेरिराख्यो हेरिराख्यो हेरिराख्यो। प्रार्थना भयो, केही पनि उसलाई केही पनि भएको थिएन, एकदम फाइन एन्ड फिट थियो। जब प्रार्थना गर्न थाल्यौँ अनि त्यसपछि त्यसको पेट झन् झन् अलि पहिला त्यही पेटको निम्ति प्रार्थना गर्न आएको, झन् प्रार्थना गर्यो, झन् झन् बढारिन लाग्यो, झन् बेहोस पल्टियो। हामीले आज्ञा गर्यौँ आजबाट शैतानलाई। हाम्रो जीवनमा परमेश्वरले जुन उद्देश्यको निम्ति हामीलाई बनाउनु भएको छ त्यो उद्देश्यबाट अलग गर्नको निम्ति शैतानले हामीलाई संसारमा रोगहरू, बिमारीहरू, निराशाहरू, चिन्ताहरू, फिक्रीहरू, हाम्रो परिस्थितिलाई अनुकूल हुन नदिने अनि हाम्रो परिस्थितिलाई बिगार्ने, हाम्रो वातावरणलाई बिगार्ने, हाम्रो मन मस्तिष्कलाई बिगार्ने, हाम्रो परिस्थितिलाई बिगार्ने यो संसारमा दुष्टको काम हो। तब हामी येशूमा विश्वासका साथ प्रार्थना गर्छौँ, सबै कुरा निस्केर जान्छ, कुनै पनि कुराले तपाईँलाई नाश गर्न सक्दैन। हालेलुया। भन्नुहोस्, आज म मेरो परिस्थितिमाथि जित्नेछु। हालेलुया। मेरो यो परिस्थिति, तपाईँ जुन परिस्थितिबाट गइरहनु भएको छ, तपाईँले त्यो परिस्थितिलाई दाबी गर्नुहोस् र भन्नुहोस्, म यो परिस्थितिबाट आज बाहिर आउनेछु, म यो रोगबाट आज म बाहिर आउनेछु, यो बिमारीबाट म बाहिर आउनेछु, यो समस्याबाट म बाहिर आउनेछु, मेरो पारिवारिक अवस्थाबाट म बाहिर आउनु, मेरो आर्थिक भौतिक कुराबाट म बाहिर आउनेछु, मेरो दिमागको समस्याबाट, मेरो हृदयको समस्याबाट, मेरो सोचबाट, मेरो विचारबाट आज म बाहिर आउँछु र विश्वासमा अनन्त जीवन मैले प्राप्त गर्ने हो। हालेलुया। बिचैमा प्रभुले तपाईँलाई मर्न दिनुहुन्न, तपाईँलाई उद्देश्यविहीन भएर परमेश्वरले नाश हुन दिनुहुन्न, तपाईँ डिप्रेसनमा गएर मर्न परमेश्वरले तपाईँलाई दिनुहुन्न, तपाईँको पारिवारिक बेमेल भएको कारणले तपाईँलाई गएर डिभोर्स गर्न परमेश्वरले तपाईँलाई त्यो नाश हुन बनाउनु भएको होइन। परमेश्वरले तपाईँको परिवार, तपाईँको जीवनलाई चाहिँ असफल हुनको निम्ति बनाउनु भएको होइन। तपाईँलाई चाहिँ परमेश्वरले मानिसहरूको बिचमा अपमानको किल्ला हुनलाई, अपमानको पात्र हुनलाई बनाउनु भएको होइन। परमेश्वरले तपाईँलाई विजय दिन बनाउनु भएको हो। भला तपाईँको आजको परिस्थिति ठिक छैन होला, तर परमेश्वरमा विश्वास गर्नुहोस्, परमेश्वरले परिवर्तन गर्नुहुन्छ, परमेश्वरले तपाईँलाई नाश हुन दिनुहुन्न। आज त्यो विश्वास तपाईँले बोकेर हिँड्नुभयो भने परमेश्वरले तपाईँको जीवनमा काम गर्नुहुन्छ। हालेलुया। परमेश्वरले तपाईँको जीवनमा आज तयारी हुनुहुन्छ? परमेश्वरमा त्यो अनुग्रहमा जानलाई तयार हुनुहुन्छ? त्यो विश्वासमा हिँड्नलाई तयार हुनुहुन्छ? मैले अस्ति साँझ पनि एउटा वचन, एउटा घरेलु सङ्गतिमा त्यही वचनलाई बोलेको थिएँ। आज पनि मलाई अलिकति यो कुरा जोड्न मन लाग्यो। विश्वासमा हिँड्नेहरूलाई परमेश्वरले सम्हाल्नुहुन्छ।
मसँगै हुनुहुन्छ? भन्नुहोस्, विश्वासमा हिँड्नेहरूलाई परमप्रभुले सम्हाल्नुहुन्छ। म सानो कुरा यहाँनिर गर्न चाहन्छु। अस्ति साँझ पनि मैले यो कुरा पढेँ। शद्रक, मेशक र अबेदनगोलाई परमेश्वरले जलिरहेको आगोबाट बाहिर निकालेर ल्याउनु भयो। हालेलुया। दानियलको पुस्तक 3 अध्यायमा तपाईँले यो घटना घर गएर पढ्नुहोला, सबैले पढ्नुहोला आज एकचोटि यो घटनालाई, चाहे जो पनि बिजी कोही नहुनु होला। यो अनुरोध होइन, यो आदेश हो पास्टरको। हालेलुया। के हो? आदेश हो। दानियलको पुस्तकलाई पढ्नुहोला। म सानो कुरा पढ्छु, हेर्नुहोस् है। शद्रक, मेशक र अबेदनगो सहित सित नबूकदनेसर रिसले चुर भएर तिनीहरूप्रति उनको धारणा बदलियो र उनले त्यस आगोको भट्टीलाई साधारणभन्दा 7 गुणा बढाउने आज्ञा दिए र उनका सेनाको सबभन्दा बलिया सिपाहीहरूमध्ये कोही कोहीलाई शद्रक, मेशक र अबेदनगोलाई बाँधेर दन्किएको आगोको भट्टीमा फ्याँकिदिन भनी आज्ञा गरे। यी मानिसहरू दौरा सुरुवाल, टोपी र अन्य लुगासहित बाँधिएर दन्किएको आगोको भट्टीमा फ्याँकिए। राजाको हुकुम यति जरुरी थियो कि आगोको भट्टी यति तातो थियो कि आगोको ज्वालाले शद्रक, मेशक र अबेदनगोलाई लैजाने सिपाहीहरूलाई पनि भस्म पार्यो। सुन्नुहोस् है। अनि ती तीनजना मानिसहरू दरिलो रूपमा बाँधिएका अवस्थामा दन्किरहेको आगोको भट्टीमा परे। अनि यहाँनिर पढौँ त 24 पदमा विशेष मैले गर्न चाहेको कुरा यही हो है। म पढ्छु, तपाईँहरू सुन्नुहोस्। त्यसपछि राजा नबूकदनेसरले आश्चर्यचकित हुँदै उफ्रिएर आफ्ना सल्लाहकारलाई सोधे, के हामीले बाँधेर आगोमा फालेको तीनजना मानिस होइनन् र? तिनले जवाब दिए, निश्चय नै हो महाराज। उनले भने, आगोभित्र त चारजना हिँडिरहेको देख्दैछु, तिनीहरू नबाँधिएका र कुनै हानि नभएका देखिन्छन् र चौथो चाहिँ देवताहरूको पुत्र जस्तै देखिन्छ। तब नबूकदनेसरले दन्किरहेको आगोको ढोकाको भट्टीको नजिक गएर चिच्याए, हे शद्रक, मेशक र अबेदनगो सर्वोच्च परमेश्वरका सेवक हो, बाहिर निस्केर आओ। हालेलुया, हालेलुया। मैले भन्न खोजेको कुरा के हो भन्दा, प्रिय मण्डली, जवानहरू, दाजुभाइ, दिदीबहिनीहरू, हुनसक्छ तपाईँको परिस्थिति कहिलेकाहीँ यो दन्किएको आगोको भट्टीको जस्तै। अबेदनगोलाई शद्रक, मेशक, अबेदनगो तीनजना चाहिँ कस्ता थिए भन्दा एउटा मूर्ति बनाइएको थियो, त्यहाँ गएर दण्डवत सारा देशले गर्ने थियो। त्यो दण्डवत नगर्ने चाहिँ आगोको भट्टीमा फालिने थियो, त्यो पनि 7 गुणा चर्किएको आगो। लप्कोहरू यस्तो बाहिर आएको थियो कि तिनीहरूलाई फाल्न जाने मान्छेहरूलाई पनि आगोले तानेर लग्यो। कस्तो आगो थियो? जो फाल्न जानेलाई समेत तान्ने आगो कस्तो थियो होला? त्यो आगोको लप्कोमा परेर सिपाहीहरू पनि गए र फालिएका तीनजना पनि गए, तर तिनीहरूलाई त्यो आगोको लप्कोले छोएन भनेर बाइबलले भन्छ। तिनीहरू जलेनन्, बरु त्यो आगोको वरिपरि उनीहरू घुम्दै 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 रहे। अनि राजाले भन्छ, अरे फालिएका तीनजना हुन्, एकजना अर्को पनि छ त्यहाँ, यिनीहरू त आगोमा जलिरहेका छैनन्। ए शद्रक, मेशक र अबेदनगो सर्वोच्च परमेश्वरका सेवकहरू हो, बाहिर आओ। अनि आगोको भट्टीबाट उनीहरू बाहिर निस्केर आउँछन्। अनि राजाले गएर उनीहरूलाई छुन्छन्, उनीहरूको कपाललाई छुन्छन्, उनीहरूको लुगालाई छुन्छन्, उनीहरूलाई केही पनि, उनीहरूको कपालको एउटा रौँ पनि जलेको थिएन। हालेलुया। प्रियहरू, विश्वास यति शक्तिशाली कुरा छ नि। परमेश्वर यही विश्वास गर्नलाई हामीलाई बोलाउनु भएको, यही विश्वासमा रहनको निम्ति परमेश्वरले हामीलाई ल्याउनु भएको, यही विश्वासमा रहनको निम्ति येशू ख्रीष्ट यो संसारमा उद्धारको योजना लिएर आउनु भएको, यही विश्वासमा हुनको निम्ति उहाँलाई विश्वास गर्नेलाई परमेश्वरले कुनै कुराको हानि हुन नदिने कुरा यहाँनिर भन्नुभएको छ। हालेलुया।
शद्रक, मेशक र अबेदनगो चर्किएको आगोको भट्टीबाट बाहिर आएको जस्तै आज तपाईँको जीवन र तपाईँको परिस्थिति पनि यदि यही चर्किएको आगोको भट्टी सरी तपाईँ परिस्थितिमा हुनुहुन्छ भने त्यो परिस्थितिबाट परमेश्वरले तपाईँलाई बाहिर ल्याउँदै हुनुहुन्छ, तपाईँको परिवारलाई बाहिर ल्याउँदै हुनुहुन्छ। हालेलुया। तपाईँको रोगहरूबाट प्रभुले आज त्यो आगोबाट बाहिर निकाल्दै हुनुहुन्छ। कोही हुनुहुन्छ? हालेलुया। परमेश्वरले तपाईँको निराशाबाट आज बाहिर ल्याउँदै हुनुहुन्छ। तपाईँको पारिवारिक खलबलीबाट प्रभुले बाहिर ल्याउँदै हुनुहुन्छ। तपाईँका टुक्रिएका सम्बन्धहरूलाई प्रभुले जोड्दै हुनुहुन्छ। आज परमेश्वर तपाईँको अभावता र खाँचोहरूबाट तपाईँलाई बाहिर ल्याउँदै हुनुहुन्छ। तपाईँको ऋण र दलदलबाट प्रभुले बाहिर ल्याउँदै हुनुहुन्छ। तपाईँको जीवनमा परमेश्वरले अद्भुत काम गर्दै हुनुहुन्छ। विश्वास गर्नुहोस्। जोडले आमेन भन्नुहोस्। हालेलुया। ए जवानहरू, हालेलुया। प्रभुले तपाईँहरूको जीवनलाई परिस्थितिबाट बाहिर ल्याउँदै हुनुहुन्छ। प्रभुले चङ्गाई ल्याउनु, प्रभुले ढोकाहरू खोल्दै हुनुहुन्छ, प्रभुले बुद्धि र ज्ञान दिँदै हुनुहुन्छ। केवल बाइबलको वचनको आधारमा तपाईँ विश्वासमा जब हुनुहुन्छ, हालेलुया, कोही पनि नाश नहोस्, कोही पनि नाश नहोस् भन्ने उद्देश्यका साथ परमेश्वरले हामीलाई बोलाउनु भएको छ। प्रभुले तपाईँलाई असफल हुन दिनु, साहस गर्ने, प्रार्थना गर्ने, मेहनत गर्ने, प्रभु तपाईँ परमेश्वरले मेरो निम्ति ढोका खोल्नुहुन्छ। हालेलुया। आज धेरैजनाहरू निराश छन्। भविष्यको जवानहरू भविष्यको डर देखेर, आउने कुराको दिनलाई देखेर, आउने कुराको समयलाई देखेर खलबलिएर आत्तिएर कतिजनाहरूले आफ्नो जीवनमा भविष्यहरू देखेका छैनन्, सुन्दर कुराहरू देखेका छैनन्। परमेश्वरले तपाईँलाई बिचमै नाश हुन दिन चाहनुहुन्न। आजबाट भन्नुहोस्, म असफलताबाट जिउन चाहन्न प्रभु, किनकि मैले तपाईँलाई विश्वास गरेको छु। हालेलुया। म मेरो परिस्थितिबाट बाहिर आउन चाहन्छु प्रभु, मेरो अवस्थाबाट बाहिर आउन चाहन्छु प्रभु, यो रोगबाट बाहिर आउन चाहन्छु प्रभु, यो बिमारीबाट बाहिर आउन चाहन्छु, किनकि तपाईँले मलाई सम्हाल्नुहुनेछ, तपाईँले मलाई कुनै तरिकाले नाश हुन दिनुहुने छैन। आमेन। एउटा खण्ड पढ्न मन लाग्यो, कसैले पढ्नुहोस्। एफिसी 2 अध्यायको 8 पद पढ्नुहोस् त। किनभने अनुग्रहबाट, हेलो, विश्वासद्वारा। अनुग्रह त परमेश्वरको हरेकको जीवनमा छ। हरेक मानिसलाई प्रभुले अनुग्रह गर्नुभएको छ। अनुग्रह भनेको के भन्दा सित्तैको वरदान भन्छ, सित्तैमा दिएको कुरा। परमेश्वरले आफ्नो प्रेम त यति सित्तैमा बाँड्नु भएको छ। हालेलुया। यो सबै संसारको निम्ति छ। परमेश्वरले आफ्नो योजना त यति सित्तैमा बाँड्नु भएको छ, हरेक यो संसारमा हुने हरेकको व्यक्तिको निम्ति छ। तर त्यो कुरा प्राप्त गर्नको निम्ति एउटा कुरा चाहिन्छ, त्यो के हो? विश्वासद्वारा। हालेलुया। परमेश्वरको प्रेम त हाम्रो निम्ति प्रशस्त छ प्रियहरू। परमेश्वरको आशिष त प्रशस्त छ। हालेलुया। परमेश्वरको निगाह त प्रशस्त छ। चङ्गाईको थुप्रो त तपाईँको अगाडि राखिएको छ। हालेलुया। आज यो नानीको निम्ति हामी प्रार्थना गर्दैछौँ। यो नानी बिमारी छ, आज यो नानी ठिक त हुनेछ। मैले भनिसकेँ, परमेश्वरको वचन र उहाँको प्रेम यो नानीको निम्ति प्रशस्त छ। केवल यो नानीलाई विश्वासको खाँचो छ। हामीले येशूको नाउँमा हात राख्दा सायद यो नानी ठिक भएर जान सक्छ, तर त्यो विश्वास यो नानीभित्र आउनु पर्यो। हालेलुया। अनुग्रह त प्रशस्त छ, तर त्यसलाई कसरी लिने त्यो विश्वास हामीलाई चाहिएको छ। प्रयास गर्नेहरूले मात्रै त्यो भेटाउँछन्। परमेश्वरको शक्ति र सामर्थ्य येशू पानीमा हिँडेर देखाउनु भयो। अनि पत्रुसले भने, प्रभु म पनि इच्छा गर्छु, म पनि पानीमा हिँड्न चाहन्छु। हालेलुया। अनुग्रह त त्यहाँ भएका 12 जना चेलाहरू पानीमा हिँड्छौँ भने पनि उनीहरू सबैको निम्ति थियो, तर विश्वास कसको छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा।
जाँच्नु पर्यो परमेश्वरको अगाडि आफैलाई त्यो प्रस्तुत गर्न सक्नु पर्यो। ओ हालेलुया। ठिकै छ, विश्वास गरिरहेछ, के नै धेरै गर्नु छ र, के को पानीको तलाउमा हिँड्नु छ र, चर्च गए त भइगयो भन्नेहरूलाई त्यति नै छ। हालेलुया।
हालेलुया।
अब येशू भन्ने कुरा फोटोमा देखेकै छौँ, प्रार्थना गरेर किन देख्न पर्यो र? फोटोमा हेरे भइगयो। कसरी हामीले परमेश्वरलाई खोज्ने त्यो महत्त्वपूर्ण छ। यो संसारमा चर्चहरू धेरै छन् अहिले, येशूको नाममा बोल्नेहरू धेरै छन् अहिले, तर येशू ख्रीष्टलाई अनुभव गर्नेहरू एकदमै कम भइसकेका छन्। पुराना विश्वासीहरूलाई भन्दैछु, येशूको नाममा आउनेहरू धेरै छन्, एउटा सच्चाइ छ। यति लगाए पनि भयो, यो खाए पनि भयो, संसारको जे गरे पनि भयो, तर येशूको नाम लिए भयो। धेरै छन् आज संसारमा, धेरै किसिमका मान्छेहरू पाइन्छन्, चर्चहरू पनि धेरै छन्। संसारमा जे गरे पनि भयो, शनिबार गएर हुल्लिएर गुरु त्यहाँ मन्दिर भरिए भयो। होइन, तपाईँले परमेश्वरको त्यो अनुभवलाई लिनुपर्छ। हालेलुया। अनुग्रह प्रशस्त छ। हालेलुया। तपाईँको परिवारको निम्ति परमेश्वरको योजना प्रशस्त छ। के परमेश्वरको यत्रो भक्ति गरेर परमेश्वरको संसारमा आएर हाम्रो निम्ति आफ्नो प्राण दिएर आफैलाई क्रुसमा टाँगेर आफैले दुःख सहेर त्यत्रो गरेको परमेश्वरले के को लागि थियो होला? इसाई धर्म बनाउनुको लागि हो। प्रभु यो संसारमा आएर क्रुसमा टाँगिएर मरेर गाडिएर तेस्रो दिनमा बौरी उठेर त्यो नभएको भएको कष्ट सहेर प्रभुले भन्नुभयो, आँसुका आँसुहरू उहाँको अनि रगतका थोपा जस्तो खसेका थिए र भन्नुभयो, प्रभु हुन सक्छ भने यो क्रुस मबाट हटाइदिनुहोस्, म सक्दैन। प्रभु त्यो तडपमा रुनुभयो, प्रभु त्यो रुनुभयो, त्यो कष्ट सजिलो थियो र के को लागि? इसाई धर्म बनाउनुलाई? होइन, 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 हामी बाँचौँ भनेर।
आमेन।
प्रियहरू, हामीले त्यो अनुग्रहलाई लियौँ भनेर हो। हामी पापको सुरुङभित्र पसेको कारणले रेस्क्यु गर्नलाई प्रभु येशू ख्रीष्ट आउनु भएको हो। हामीलाई यति धेरै पापमा लिप्त भयो संसार कि त्यो पापको सुरुङभित्र पसेर परमेश्वरले दिएको संसारको सुन्दरतालाई बिर्सेर त्यो अँध्यारोभित्रै रमाउन चाहेको कारणले परमेश्वर हामीलाई रेस्क्यु गर्न आउनुभएको, उद्धार गर्न आउनुभएको। परमेश्वरले आज उहाँको आनन्द हामीलाई दिँदै हुनुहुन्छ, उहाँको शान्ति दिँदै हुनुहुन्छ। त्यसै आउनुभएको होइन प्रभु। अनुग्रह प्रशस्त छ हाम्रो परिवारको निम्ति। परमेश्वरले तपाईँको निम्ति साँचेर राखेको कुरा थोरै छैन। हामीले त्यसलाई लिने विश्वास चाहियो। अस्ति यहाँनिर एउटा 100 रुपियाँ थियो, दगुर्नेहरूले पाए। खै घर गएर फिर्ता गरी गरेको। हालेलुया। प्रियहरू, प्रभुलाई त्यति चाहन्छु नि प्रभु नसोच्नुहोस्, परमेश्वरले गर्न नसक्ने कुरा केही पनि छैन यो संसारमा। विश्वास प्रभुसँग लिनुहोस्। प्रभुले रोग निको पार्ने मात्र होइन, बिमारी निको पार्ने मात्रै होइन। त्यो त अघि नै मैले भनिसकेँ, त्यतिखेर अन्धाको आँखा पो ठिक पार्नु, मेरो त मोतीबिन्दु भयो भन्दै बस्दै गर्छ। हामीभित्र कमजोरी छ, हामीभित्र विश्वासको कमी छ। आज विश्वासलाई यदि बढायो भने परमेश्वरले हाम्रो जीवनमा कार्य गर्नुहुन्छ। पत्रुसलाई पानीमा हिँडेको अनुभव प्रभुले गराउने परमेश्वरले तपाईँलाई पनि हिँडाउनुहुन्छ, तपाईँलाई पनि यो विश्वासको अनुग्रहको अनुभव गराउनुहुन्छ। केवल बाइबलले के भन्यो? किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीले उद्धार पाएका छौ। आमेन। विश्वास गर्नेहरूलाई परमेश्वरले त्यो पापबाट बाहिर ल्याएर राख्नुहुन्छ, संसारबाट परमेश्वरले बाहिर ल्याएर राख्नुहुन्छ। आज हामी पाप हामीलाई देखेर डराउँछ। हालेलुया।
Because हामी परमेश्वरको उपस्थितिले, पवित्रताले, परमेश्वरको अनुग्रहले र उहाँको अनुग्रहले हामी भरिएका छौँ। हालेलुया। उहाँको अनुग्रहभित्र सबै पर्छ, एउटा प्याकेज हो यो, परमेश्वरको अनुग्रहको प्याकेज। हालेलुया। आज हामी धेरैजनाले परमेश्वरलाई क्याटेगराइज गर्छौँ के परमेश्वरलाई के गर्छौँ हामीले? के गर्छौँ भने त्यसलाई के भन्छ? क्याटेगराइजलाई के भन्छ? स्तर, श्रेणीकरण गर्छ।
श्रेणीकरण।
मुटु रोग परमेश्वर ठिक पार्नुहुन्न, किनभने यो एकदम डेन्जर रोग हो, किनभने हाई लेभलको रोग हो नि त। टाउको दुख्या, पेट दुख्यासम्म ठिक भइहाल्न सक्छ। क्यान्सर प्रभुले ठिक गर्न सक्नुहुन्न हाम्रो विश्वासले। अलिक तल तल आयो अनि शैतान लागेको थियो, चट्टै पार्यो हाम्रो विश्वासले। ए बाबा, यो मुटु रोग, क्यान्सर रोग पनि शैतानले हाम्रो शरीरमा हाल्छ, यो त परमेश्वरले बनाएको। अस्ति मैले प्रचार गरेको तपाईँहरूलाई प्रचार गरेको थिएँ, यो शरीर त परमेश्वरकै स्वरूपमा बनेको शरीर हो। पाप हामीमा प्रवेश गरेर अनि पापले यो परमेश्वरको प्रतिरूपलाई कुरूप बनाएको भनेर अस्ति मैले प्रचार गरेको थिएँ। अनि हाम्रो विश्वासको लेभल के छ? श्रेणी अनुसार स्तर छ हाम्रो। परमेश्वरले मैले तिनवटा कुराहरू यहाँ लेखेको छु। यहाँ विश्वास परमेश्वरको वचनमा आधारित हुनुपर्छ। विश्वासले तपाईँको परिस्थितिलाई परिवर्तन ल्याउँछ। त्यसको अर्थ हो हामी त्यही ठाउँमा रहँदैनौँ जुन ठाउँमा हामीले विश्वास गरिसकेको। यदि हामी त्यहीँ छौँ भने समथिङ is रङ। विश्वास गरेको दशौं वर्ष हुँदा पनि तपाईँ त्यो परिस्थिति बदलिएको छैन भने या त विश्वासमा कमी छ या त तपाईँले विश्वासै गर्नु भएको छैन। तर विश्वास गर्नेहरूले त परिवर्तन देख्छन् नै देख्छन्, किनकि परमेश्वरमा बाइबलमा हेर्नुहोस्, विश्वास गर्नेहरू छक पानीमा टेकेर पनि हिँडेकै छन्। विश्वास गर्ने राखा अन्धाले आँखा देखेका छन्। 12 वर्ष रगत बग्ने निको भएको छन्, छारे रोग लाग्ने निको भएको, विभिन्न किसिमका रोगहरू भागेर गएका छन्। र कप्तानको विश्वास भने बाइबलमा पढेर सुनाउने विचार छ तपाईँहरूलाई। तपाईँ थाकिसक्नुभयो कि थाक्नु त भएन। कप्तानको विश्वास छ एउटा कप्तान छ, एउटा कप्तानले के विश्वास गर्छ भन्दा उसको नोकर बिमारी हुन्छ, अनि त्यो बिमारी भएको नोकरलाई निको हुनको निम्ति ऊ जान्छ येशू ख्रीष्टमा गएर भन्छ, प्रभु मेरो कप्तान उहाँ घरमा छ, त्यो रोगी भएको छ, त्यो बिमारी भएको छ, त्यसको निम्ति बिमारीको निम्ति तपाईँले यहाँबाट आदेश गरिदिनु भयो भने त्यो निको हुन्छ। त्यो कप्तान आफ्नो नोकरको निम्ति यहाँ येशू ख्रीष्टकामा आएर के भन्दैछ, त्यो तपाईँले यहीँबाट भनिदिए निको हुन्छ। त्यसको विश्वास। अनि प्रभुले भनिदिनु भयो, त्यो उहाँ पुग्नुभन्दा अगाडि नै त्यो निको भयो। मैले भन्न खोजेको परमेश्वरले हरेक कुरा गर्न सक्नुहुन्छ, केवल डिपेन्ड चाहिँ हामीले कति विश्वास गर्छौँ भन्नेमा भर पर्छ। हालेलुया।
हालेलुया।
विश्वासले परिवर्तन ल्याउँछ। बाइबलमा घटनाहरू हेर्नु भने ठुला ठुला आगोको भट्टीबाट अहिले भर्खर बाहिर आएको कुरा देखाएँ मैले, सिंहको खोरबाट बाहिर आएको कुरा तपाईँहरूलाई थाहा छ। लाल समुद्र तरेर मानिसहरू गएको सानो परिस्थिति हामी तर्न सक्दैनौँ, किनभने हामी भित्र विश्वास हो। आज विश्वासलाई बढाउने कुरा म चाहन्छु यहाँ। हालेलुया। नम्बर एक, परमेश्वरको वचनमा यदि आधारित भएर विश्वास गर्नुभयो भने त्यसले परिवर्तन ल्याउँछ। र दोस्रो कुरा, परिवर्तन ल्याउँछ, यसको अर्थ तपाईँ त्यही हो। तेस्रो कुरा चाहिँ विश्वासमा जिउने कुरा चाहिँ एउटा तह हुनुपर्छ तपाईँको। आमेन। कुन लेभलमा जिउने, कुन रेटमा जिउने। हालेलुया। एकदमै सानो विश्वासमा जिउने कि अलि ठुलो विश्वासमा जिउने कि अलि ठुलो विश्वासमा। मैले एकचोटि एउटा वचन प्रचार गरेँ यहाँ बनगाईमा। मैले भने ठुलो परमेश्वरलाई थाहा पाउनुपर्छ भने ठुलो समस्या तपाईँको जीवनमा आउनुपर्छ। सानो समस्या आयो भने त हामीले सानो परमेश्वर भन्ने मात्रै बुझ्छौँ। त्यो वचन प्रचार पनि गरे, समस्या पनि ठुलै आयो मेरो जीवनमा। परमेश्वरलाई अझै परिपक्व गरी बुझ्ने मौका प्रभुले दिनुभयो मलाई। हालेलुया। त्यसकारण जीवनमा ठुला ठुला समस्या आउँदै गर्दा नआत्तिने, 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 नछटपटिने, परमेश्वर सम्हाल्नुहुन्छ। हालेलुया। कहिलेकाहीँ निराशा लाग्छ, तर परमेश्वरले सम्हाल्नुहुन्छ। ठुलो जीवनमा जति ठुलो समस्या आउँदाखेरि परमेश्वरमा भरोसा गर्छौँ, त्यति ठुलो विश्वास हाम्रो बढ्दै जान्छ। यसकारण विश्वास गर्नेहरूले चाहिँ के देख्नेछन् त? परमेश्वरको उद्धारलाई। तपाईँको लेभल चाहिँ कति विश्वासमा बढ्ने लेभल। हालेलुया। म तपाईँलाई परमेश्वरको वचनबाट सिकाइराखेको छु। अझै म तल पढ्न चाहन्छु। परमेश्वरमा विश्वास गर्ने कोही पनि के नहोस्, नाश नहोस्। किनभने परमेश्वरले संसारलाई दोषी ठहराउन भनी पुत्रलाई पठाउनु भएन, तर संसार उहाँद्वारा बाँचोस् भनेर पठाउनु भयो। हामी त दोषी छौँ, हामी त पापी छौँ, हामी त खराब छौँ। हाम्रो जीवन चाहिँ परमेश्वरको उपस्थितिबाट हामी संसारमा गएको कारणले हामीले त हजार पापका दोषहरू हाम्रो जीवनमा छन्। त्यो दोष देखाउनलाई प्रभु आउनु भएन। प्रभु हामीलाई त्यो दोषबाट बचाउनलाई प्रभु आउनुभयो। हालेलुया। एक दुईटा कुरा गर्न चाहन्छु अनि म प्रार्थना गर्न चाहन्छु आजको दिन। फैसला चाहिँ यही हो, 19 पद यूहन्नाकै पढिरहेको छु मैले अघि नैबाट। फैसला चाहिँ यही हो, ज्योति संसारमा आएको छ। The final मेरो भनाइ पनि यही हो, ज्योति संसारमा आएको छ। मानिसहरूले ज्योतिभन्दा बरु अन्धकारलाई रुचाए, किनकि तिनीहरूका काम दुष्ट थिए। हेलो, फाइनल कुरो यही हो, येशू ख्रीष्ट यो संसारमा आउनु भएको छ, उहाँ ज्योति हुनुहुन्छ र त्यो ज्योतिमा चाहिँ अथवा ज्योति अनुग्रह चाहिँ प्रशस्त छ। मानिसहरूको विश्वास चाहिँ प्रभुमा यस कारणले छैन, किनकि भित्र भित्र दुष्ट काम गर्न हामीलाई मन पर्छ। हामीले दुष्टतालाई छोड्न सक्दैनौँ। हेलो, यसकारण परमेश्वरको काम हाम्रो जीवनमा हामी देख्न पनि सक्दैनौँ, किनकि अन्धकारको कुरा जब ज्योति आउँछ त्यो प्रकट हुन्छ। मसँग हुनुहुन्छ? सो मैले तपाईँलाई भन्न खोजेको कुरा चाहिँ हाम्रो विश्वासले र हाम्रो विश्वास अनुसारको हिँडाइले र विश्वासको कामले नै तपाईँ र मलाई परमेश्वरको अनुग्रहसम्म पुग्नलाई मद्दत गर्छ। तपाईँले के भन्नु? ज्योति आइसकेको छ, बरु मानिसले अन्धकारलाई रुचाए, किनभने तिनीहरूका काम दुष्ट थिए। कतिपटक हामी संसारको कुरा, पापको कुरामा हाम्रो मन लागिरहन्छ। अनि हामी कहिलेकाहीँ प्रभुमा भन्छौँ, ओ हामी त प्रभु तपाईँमा विश्वासीहरू, अब त हाम्रो त पुरै है। अनि हामी चाहिँ भित्रबाट जब दुष्टता हाम्रो जीवनमा कहीँ लुकेर बसेको हुन्छ, अनि के हुन्छ त भन्दा दुष्टता भएको कारणले गर्दाखेरि, हामी ज्योतिमा नभएको कारणले गर्दाखेरि हामी कतिपटक परमेश्वरमा 20 पदले भन्छ, किनभने दुष्ट काम गर्ने हरेकले ज्योतिलाई घृणा गर्छ र ज्योतिमा आउँदैन, नत्र त त्यसका काम प्रकट हुनेछन्। बुझ्नुभयो? कतिपटक हामी दुष्ट कुराहरूलाई घृणा गर्न सक्दैनौँ, दुष्ट कुराहरूलाई छोड्न सक्दैनौँ। संसारको कुरामा हाम्रो मन लागिरहन्छ, पापमय स्वभावमा हाम्रो मन लागिरहन्छ, खराबी स्वभावमा हाम्रो मन लागिरहन्छ। अनि यस कारणले गर्दा हामी परमेश्वरको त्यो महिमामा पुग्न सक्दैनौँ। प्रियहरू, आज म तपाईँलाई अन्तिम कुरा भन्न चाहन्छु। सत्यताद्वारा जिउने मानिस ज्योतिमा आउँछ। हेलो, विश्वास गर्नेहरू, सत्यताद्वारा जिउने मानिस ज्योतिमा आउँछ र यसरी उसले गरेका कामहरू परमेश्वरमा गरिएका हुन् भन्ने प्रष्टै देखिन्छ। अब परमेश्वरको त्यो महिमालाई आफ्नो जीवनमा प्रष्ट देख्न चाहनुहुन्छ?
Yes.
कोही हुनुहुन्छ?
Amen.
परमेश्वरको अनुग्रहलाई प्रष्ट रूपमा आफ्नो जीवनमा हेर्न चाहने यदि कोही छ भने, अनुग्रहको कुरालाई कसैले प्राप्त गर्न चाहन्छ भने, परमेश्वरको योजनालाई आफ्नो जीवनमा अथवा यो संसारको पापको दासत्वमा नाश हुन कोही चाहन्न भने विश्वासद्वारा जिउने व्यक्तिले प्रष्ट रूपमा आफ्नो जीवनमा यो कुरालाई देख्नेछ।